Amen. So we are continuing this evening on the lesson on prayer.
हामी यहाँ आज पनि गएको हप्ता चाहिँ हामीले पढ्दै आइरहेको पाठ प्रार्थनाको विषयलाई हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
I pray that we have learnt many new things and seen some new perspectives.
अनि म प्रार्थना नै गर्दछु अनि विश्वास नै गर्दछु, तपाईँहरूले यी दिनहरूमा धेरै नयाँ कुराहरू अनि नयाँ प्रकारले तपाईँहरूले प्रार्थनाको बारेमा सिकिरहनु भएको छ, बुझिरहनु भएको होला भनी।
And the lesson on prayer is not so much about learning the head knowledge, it's more about practicing what we are learning.
अनि यो प्रार्थनाको विषयको बारेमा चाहिँ विशेष गरी भन्नुपर्दा चाहिँ यो चाहिँ ज्ञान लिने कुराहरू भन्दा पनि यो चाहिँ भनेदेखि व्यवहारिक कुराहरूमा, सिक्ने कुराहरूमा, गर्ने कुराहरूको बारेमा चाहिँ विशेष रूपमा रहेको छ।
So we were looking at cooperative prayers when we last met on Monday.
गएको हप्ता, गएको सोमबार हामीले चाहिँ भनेदेखि कोअपरेटिभ होइन, सामूहिक प्रार्थनाको बारेमा हामीले हेरिरहेका थियौँ।
And today we're going to move on to expectant prayers.
अनि आज चाहिँ भनेदेखि हामी एक्सपेक्टेन्ट अथवा आशावादी विश्वासको प्रार्थनाको बारेमा चाहिँ हामी हेर्नेछौँ।
We understand that without faith, it is impossible to please God.
हामीलाई यो कुरो थाहा छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउनु असम्भव छ।
If we walk by sight and not by faith, then we are like all the unbelievers in the world.
अब यदि हामी देखेर हेरेर हिँड्छौँ तर विश्वासमा हिँड्दैनौँ भनेदेखि तपाईँ र म चाहिँ भनेदेखि बाहिरको मानिसहरू झैँ हामी त्यही प्रकारको हिँडिरहेका हुनेछौँ।
Unbelievers seek a sign that they may believe.
अविश्वासी मानिसहरूले चाहिँ भनेदेखि एउटा चिन्हहरू उनीहरूले हेर्ने गर्दछ, खोज्ने गर्दछ अनि त्यसमाथि उनीहरू चाहिँ विश्वास गर्ने गर्दछ।
We believe by faith because we have the understanding that God is not a man that he should lie.
हामी चाहिँ विश्वास, उहाँ विश्वास, हामी चाहिँ के अरे विश्वासद्वारा चाहिँ विश्वास गर्दछौँ अनि हामीलाई यो कुरो थाहा छ, परमेश्वर चाहिँ मानिस हुनुहुन्न अनि उहाँले चाहिँ भनेदेखि कहिले पनि झुटो कुराहरू गर्नुहुन्न।
So there must be a faith expectation that when we pray, we believe God hears us.
अब यो विश्वासमा चाहिँ एउटा आशा हुनै पर्दछ। जसरी हामी प्रार्थना गर्दछौँ अनि त्यो प्रार्थनामा चाहिँ हामी विश्वास गर्दछौँ परमेश्वरले त्यो कुराहरू सुन्नुहुन्छ भनेर।
And not only does he hear us, he will answer our prayers.
उहाँले खालि हाम्रो प्रार्थना सुन्नु मात्र हुन्न, तर हामी यो पनि विश्वास गर्छौँ कि उहाँले हाम्रो प्रार्थनाको प्रत्युत्तर पनि दिनुहुन्छ भनेर।
Even if the answer is no or not yet,
यदि त्यो हाम्रो उत्तर होइन, अहिले हुन सक्दैन भन्ने भए तापनि,
those are still answers because our God, our Father, does not ignore us.
अझै त्यो पनि वास्तवमा उत्तर नै हो, किनभनेदेखि हाम्रो पिता, हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ भनेदेखि होइन परित्याग गर्नुहुन्न, बेवास्ता गर्नु हुँदैन।
So we gather corporately because faith comes by hearing and hearing by the word of God.
अब हामी चाहिँ भनेदेखि होइन, हामी एउटा सामूहिक रूपमा हामी भेला हुन्छौँ अनि हामीलाई थाहा छ विश्वास चाहिँ भनेदेखि सुनाइबाट आउँछ अनि त्यो सुनाइ चाहिँ भनेदेखि परमेश्वरको वचनबाट आउँदछ।
The testimony of my brothers and my sisters, how they overcome, gives me the faith that I can also overcome.
अब यो के अरे गवाई मेरो दाजुभाइ तथा दिदीबहिनीहरूमा होइन, कसरी चाहिँ भनेदेखि विश्वासले चाहिँ भनेदेखि होइन अब विजयको कुराहरू लिएर आउँछ, विजेताको कुराहरू लिएर आउँछ। अनि त्यही कुरो चाहिँ ममा चाहिँ भनेदेखि म पनि अब त्यो विश्वासमा चाहिँ मेरो जीवनमा पनि एउटा विश्वास विजयको कुराहरू आउँदछ।
So we see in the notes about the prayer of faith in James chapter 5, verse 15.
अब हामी हाम्रो नोट्समा हेर्नेछौँ, त्यहाँ चाहिँ भनेदेखि विश्वासको प्रार्थना अनि याकुब 5 अध्यायको 15लाई हामी हेर्नेछौँ।
Let's read it.
यहाँ यसरी लेखेको छ, याकुब 5को 15 पदमा यसरी लेखेको छ, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ र यदि त्यसले पाप गरेको छ भने त्यसलाई क्षमा हुनेछ।
The prayer of faith is how we access the supernatural.
अब यो विश्वासको प्रार्थना चाहिँ भनेदेखि कसरी चाहिँ भनेदेखि भनौँ न एउटा अद्वितीय तरिकाले चाहिँ भनेदेखि अब आउने गर्दछ।
Jesus rebuked the disciples many times for having little faith or being without faith.
अब येशू ख्रिस्टले पनि होइन धेरै पटक चेलाहरूलाई चाहिँ भनेदेखि गाली नै गर्नुभएको छ कि तिनीहरूसँग होइन थोरै प्रकारको एउटा विश्वास अथवा उनीहरूसँग विश्वास नभएको कारणले गर्दा।
There are a few examples where he calls the people a faithless generation.
अब धेरै थोरै एउटा उदाहरणहरू पनि छ जहाँ चाहिँ भनेदेखि उहाँले मानिसहरूलाई भन्नुहुन्छ कि त्यो विश्वास नभएको यो जातिहरू।
And he gets frustrated that people are not able to access their deliverance, that they have to come to him and ask him to pray to the Father.
अनि उहाँ धेरै पटक चाहिँ भनेदेखि होइन एउटा फ्रस्ट्रेट पनि हुन्छ मानिसहरू होइन त्यो छुटकारामा उहाँ चाहिँ त्यो ठाउँमा उहाँहरू आउनु सक्नु हुँदैन। अनि होइन उनीहरूले चाहिँ भनेदेखि उनीहरूले आफ्नो पिताको लागि होइन जुन प्रकारले प्रार्थना गर्नुपर्ने कुराहरूमा।
So the opposite of being faithless is being full of faith, which we call faithful.
अब यो होइन फेथलेस अथवा विश्वास बिनाको मानिसहरूको चाहिँ अर्को त्यसको विपरीतार्थ भनेको चाहिँ विश्वासयोग्य हुनु हो। अनि जुन चाहिँ भनेदेखि एकदमै त्यसलाई भनौँ, त्यसलाई चाहिँ हामी फेथफुल भन्दछौँ अर्थात् विश्वासयोग्य व्यक्ति भन्दछौँ।
And faith without works is dead.
विश्वास चाहिँ काम बिना चाहिँ मरे तुल्य हो।
So David's faith in the name of the Lord was demonstrated when he runs towards Goliath to defeat him.
अब दाउदको विश्वास चाहिँ भनेदेखि परमेश्वरको नाउँमा चाहिँ उहाँले यस्तो प्रकारको एउटा काम गर्नुभएको छ जब उहाँ चाहिँ भनेदेखि होइन उहाँले त्यो दाउदको विश्वास चाहिँ त्यो प्रकारको विश्वास हो, एकदमै आशावादी विश्वास होइन, जसले भनेदेखि गोलियतलाई मार्न जाँदाखेरि अर्थात् उसलाई हराउन जाँदाखेरि चाहिँ त्यो प्रकारको विश्वास लिएर ऊ अगाडि बढेको हुँदछ, लडाइँमा जाँदछ।
Everybody on the battlefield, the Philistines and the Israelites,
हरेक युद्ध ग्राउन्डमा चाहिँ भनेदेखि अब इजरायली र प्यालेस्टाइनीहरूको युद्धमा
they all had faith in Goliath's strength, in his size, and in his power to defeat them.
अब हामी उतातिरको प्यालेस्टिनीहरूको साइडबाट हामीले हेर्ने हो भनेदेखि उनीहरूमा पनि त्यो प्रकारको विश्वास थियो, गोलियतको बल होइन उसको उचाइ उसँग भएको शक्तिले गर्दाखेरि चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि अब इजरायलीहरूको जो कोही आए पनि उसले हराउन सक्छ भन्ने तिनीहरूको यस प्रकारको विश्वास थियो।
And we have the same problem today with the church, that the church, the believers together with unbelievers, all have the faith that the problems in the nation are too big to overcome.
अब हामीसँग पनि अहिले चाहिँ मण्डलीमा यस प्रकारको होइन समस्या छ कि अब हामी दुईजना दुई प्रकारको विश्वासीहरू छौँ, विश्वास गर्ने विश्वास नगर्ने, हामी एकै ठाउँमा भएकोले त्यो प्रकारको विश्वासले गर्दाखेरि चाहिँ भनौँ न मण्डलीमा चाहिँ त्यो एउटा विजेताका कुराहरू आउनको लागि चाहिँ भनेदेखि अलिक समस्याका कुराहरू भइरहेको कुराहरू हामी यहाँ देख्दछौँ।
So we need a Davidic company to arise.
अब हामीलाई चाहिँ भनेदेखि यस्तो अवस्थामा चाहिँ हामीलाई त्यो दाउदीय एउटा वासस्थान अर्थात् त्यो एउटा होइन कम्पनी त्यो साथ चाहिँ भनेदेखि त्यो प्रकारको साथ चाहिँ भनेदेखि अब जागो हुनु परेछ, खडा हुनु परेको छ।
A people who are convinced that the God who is inside of us is greater than any spirit or person in the world.
जुन मानिसहरूलाई चाहिँ यो कुरोहरू थाहा छ कि होइन, जो चाहिँ हामीभित्र चाहिँ भनेदेखि जो व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ भनेदेखि संसारको कुनै पनि कुराहरूभन्दा अर्थात् कुनै पनि आत्माहरूभन्दा त्यो कुरो चाहिँ भनेदेखि सबैभन्दा ठुलो हुनुहुन्छ भन्ने कुरोले चाहिँ हामीले विश्वास गरेको हुनुपर्दछ।
David declared that the battle is the Lord's and he will give Goliath into the hands of the Israelites.
अनि यी दाउदले चाहिँ भनेदेखि पूर्ण रूपमा घोषणा गरिसकेको थियो कि यो युद्ध चाहिँ भनेदेखि मेरो होइन, परमप्रभु परमेश्वरको हो। उहाँले नै अब गोलियतलाई चाहिँ भनेदेखि इजरायलीहरूको हातमा सुम्पिदिनु हुनेछ।
If you remember the story in 1 Samuel chapter 17,
अब हामीलाई यो घटनाक्रम हामीले गएर हेऱ्यौँ भनेदेखि पहिलो सामुएलको 17 अध्यायमा गएर हामीले हेऱ्यौँ भनेदेखि यो घटनाक्रम हामीलाई थाहा हुँदछ।
Goliath asks David, "Am I a dog that you are coming to me with sticks?"
अनि गोलियतले के भन्दछ भनेदेखि दाउदलाई, के म कुकुर हो र तिमी चाहिँ एउटा मसँग चाहिँ लड्नको लागि एउटा लौरो लिएर आउँदैछौ भनेर।
And David says, "You are coming to me with a sword and a spear and a javelin, but I am coming to you in the name of the Lord of hosts."
तर दाउदले चाहिँ उसलाई के भन्दछ भनेदेखि तिमी चाहिँ होइन अब पुरै हात हतियार बोकेर होइन एकदमै युद्धमा जाने एउटा लडाकु जसरी जुन प्रकारले हात हतियार बोकेर सुसूचित भएर तिमी आएको छौ, तर म चाहिँ तिमीसँग चाहिँ भनेदेखि परमप्रभुको नाउँमा लड्न आएको छु भनेर भन्दछ।
So our problem is we face the challenges of life and the trials of life by our own strength and ability only.
हाम्रो समस्या चाहिँ के हो भनेदेखि हामीले हाम्रो जीवनको त्यो समस्याहरू यस्तो प्रकारले हामीले भोगिरहेको छ कि होइन, समस्याहरू आउँदछ अनि त्यो समस्याहरू चाहिँ भनेदेखि चाहिँ हाम्रो आफ्नै योग्यतामा, बलमा चाहिँ हामी चाहिँ भने भर परिरहेका हुँदछौँ।
There must be a company who do not hide or shrink back when there is a challenge that needs to be dealt with.
त्यहाँ एउटा यस्तो खाले चाहिँ भनेदेखि होइन हाम्रो सङ्गठन हुनुपर्दछ जहाँ चाहिँ भनेदेखि जुन चाहिँ कुरो, सरी Pastor, I cannot catch all.
There must be a people like David who don't run from Goliath, but they run towards him.
Okay, त्यहाँ चाहिँ त्यस्तो खाले मानिसहरू हुनुपर्छ जस्तो कि दाउद जस्तो चाहिँ ऊ चाहिँ भनेदेखि होइन गोलियतसँग चाहिँ भनेदेखि डराएर भाग्दैन, तर ऊ चाहिँ भनेदेखि ऊतिर नै लागेर चाहिँ भनेदेखि उसलाई हराउनुतिर लाग्दछ।
And we must not forget the method that David used.
अनि हामीले चाहिँ यो होइन जुन प्रकारले दाउदले यो एउटा लडाइँ लड्ने रणनीति अथवा बाटोहरू प्रयोग गर्नुभएको थियो, यो कुरोलाई चाहिँ हामीले बिर्सनु हुँदैन अनि त्यही कुरो चाहिँ हामीले चाहिँ भनेदेखि प्रयोग गर्नुपर्दछ।
Where you have the five stones in your shepherd's bag,
अब त्यो झोलामा होइन त्यो उसमा चाहिँ भनेदेखि पाँचवटा ढुङ्गाहरू अनि उसँग छ।
And the stones represent a piece of the rock, and Christ is the rock.
अनि यो ढुङ्गाले चाहिँ के प्रतिनिधित्व गर्छ भनेदेखि यो चाहिँ चट्टानको एउटा टुक्रा हो अनि त्यो चट्टान चाहिँ वास्तवमा भन्ने हो भनेदेखि ख्रिस्ट हुनुहुन्छ भनेर बाइबलले भन्दछ।
And David found those stones in the stream that was flowing as the stones rubbed together as the water flowed over them.
अनि दाउदले यो ढुङ्गाहरू चाहिँ भनेदेखि होइन त्यो नदीबाट बगिरहेको होइन एकले अर्कालाई घर्षण गर्दै गरेको ठाउँहरूमा चाहिँ होइन त्यो ठाउँबाट चाहिँ भनेदेखि उसले चाहिँ भनेदेखि लिएर आएको हुँदछ।
So Christ is the rock, Christ is the living word.
अनि येशू नै त्यो चट्टान हुनुहुन्छ अनि येशू नै, ख्रिस्ट नै त्यो जीवित वचन हुनुहुन्छ।
And we find the living word wherever the waters of God are proceeding fresh and flowing.
अब हामी चाहिँ भनेदेखि त्यो होइन जीवित वचनलाई हामीले लिँदछौँ, जहाँ चाहिँ भनेदेखि होइन पानी चाहिँ भनेदेखि बगिरहेको हुन्छ एकदमै निरन्तर रूपमा। त्यो चाहिँ भनेदेखि एक प्रकारको हाम्रो परमेश्वरको एउटा ताजा वचन ताजा रूपमा चाहिँ आइरहेको हो, जसरी खोलाको पानी बगिरहेको हुँदछ।
And so your location where you spend time must be that you find a father who is a river in your life.
अब हाम्रो ठाउँ चाहिँ भनेदेखि जहाँ हामी चाहिँ आफ्नो ठाउँहरू बिताइरहेको हुन्छौँ, रहिरहेका हुन्छौँ, त्यो ठाउँ चाहिँ वास्तवमा भन्यो भनेदेखि तपाईँ र मेरो चाहिँ त्यो बुवा चाहिँ भनेदेखि पिता चाहिँ को हुनुपर्छ भनेदेखि त्यो पानी, त्यो नदी जो चाहिँ भनेदेखि तपाईँ र मेरो एउटा पिताको रूपमा हुनुपर्दछ।
A location where you know how to draw the rock out of the water.
त्यो स्थान जहाँ चाहिँ भनेदेखि तपाईँ र मैले चाहिँ भनेदेखि होइन त्यो पानीबाट चाहिँ भनेदेखि त्यो के अरे त्यो ल्याउन सक्नु पर्दछ, जसरी ढुङ्गाहरू लिएर आएको थिए।
And the battle is not against flesh and blood.
अनि यो युद्ध चाहिँ भनेदेखि हाम्रो शारीरिक युद्धको, शारीरिक होइन, हाम्रो मासु र रगतको युद्ध चाहिँ होइन।
But it is against mentalities, it is against mindsets.
अनि यो युद्ध चाहिँ भनेदेखि हाम्रो यो होइन मस्तिष्क दिमागी कुराहरू अनि हाम्रो के अरे दिमागभित्रका होइन त्यो रणनीति थुप्रै कुराहरूको विरुद्धमा हो।
And that's why the rock has to hit the Philistine on the forehead.
अनि तपाईँलाई थाहा छ, अब यो युद्ध चाहिँ भनेदेखि हाम्रो दिमागी विचारहरूको विरुद्धमा भएको कारणले गर्दाखेरि जब दाउदले ढुङ्गा हाने, ढुङ्गा हानेर चाहिँ टाउकोमा लाग्यो, त्यो फिलिस्तीको टाउकोमा लागेर मरेको कुराहरू हामी यहाँ पाउँदछौँ।
Because the anointed word of God shall not return void, it must accomplish the purpose for which it is sent.
अब परमेश्वरको त्यो होइन अभिषिक्त वचन चाहिँ भनेदेखि त्यो फर्केर आउँदैन। त्यसले चाहिँ के गर्छ भने जुन कामको उद्देश्यको लागि पठाएको हो, त्यो कुरोको लागि चाहिँ नि पुरा रूपले काम गर्ने गर्दछ।
Now, just remember, the Philistine is not outside there, the battle is inside of each of us.
अब यहाँ हामीले विचार गरौँ, त्यो पलिस्तीहरू तिनीहरू चाहिँ त्यहाँबाट बाहिर छैनन्, त्यो उनीहरू पनि के छ भनेदेखि त्यो युद्धको भित्रमै छ, हामीसँगै रहेको छ।
When David takes the sword and he cuts off the head of the Philistine,
अनि जब दाउदले चाहिँ भनेदेखि आफ्नो तरवार निकाल्यो र उसको त्यो गोलियातको टाउकोलाई उसले काटिदिन्छ,
you and I have to take the sword, which is the word of God, and we have to remove the headship of the flesh and say, Christ is head, you will obey flesh.
Okay, त्यसरी नै हामीले पनि परमेश्वरको वचन त्यो तरबार जस्तै लिनुपर्छ र अनि हाम्रो यो शारीरिक कुराहरूको त्यो टाउकोलाई चाहिँ भनेदेखि हामीले काटिदिनुपर्छ। अनि ख्रिस्ट चाहिँ तपाईँ चाहिँ मेरो चाहिँ शिर हुनुहुन्छ अनि भनेर, मतलब भनौँ न, ख्रिस्ट नै अब तपाईँ र मेरो शिर हुनुहुन्छ भनेर, अनि हाम्रो शरीरको त्यो होइन त्यो टाउकोलाई चाहिँ भने हामी हटाउनु पर्ने हुन्छ।
So this must be demonstrated in our speech.
अब यो प्रकारको के भन्छ डेमोन्स्ट्रेटलाई अब हामीले गर्ने कार्य क्रियाकलाप चाहिँ भनेदेखि हाम्रो बोलीचालीमा पनि हुनुपर्दछ।
If you are praying for a baby,
अब यदि हामीले बच्चाको निम्ति प्रार्थना गर्दैछौँ भनेदेखि,
you should be buying the cot and the pram and all the things that are needed for the baby to come.
अब हामीले होइन बच्चाको निम्ति प्रार्थना गर्दैछौँ भनेदेखि हामीले कोक्रोहरू लिने अनि बच्चाहरूलाई चाहिने होइन उसलाई चाहिने कपडाहरू के के कुराहरू चाहिँ भनेदेखि बच्चा आउनुभन्दा अगाडि नै हामी लिने गर्दछौँ।
If you are praying for a car,
अब यदि हामीले कारको निम्ति प्रार्थना गरिरहेका छौँ भनेदेखि,
make sure you have your driver's license and you know how to drive.
अब तपाईँ र मलाई त्यो निश्चयता हुनुपर्छ, तपाईँ र मसँग लाइसेन्स हुनुपर्दछ अनि तपाईँ र मलाई गाडी चलाउन पनि आएको हुनुपर्दछ।
If you are praying for God to take you to the nations,
यदि तपाईँले चाहिँ परमेश्वरसँग प्रार्थना गर्नु हुँदैछ कि तपाईँ चाहिँ भनेदेखि होइन अरू राष्ट्रहरूमा तपाईँ गइरहनु भएको छ भनेदेखि,
make sure you have your passport ready, you've received your vaccines, nothing is going to stand in your way.
अनि तपाईँलाई यो कुरोहरू पूर्ण पूर्ण रूपमा थाहा हुनुपर्छ। तपाईँको पासपोर्ट हुनुपर्दछ, अनि होइन भ्याक्सिनेसनका कुराहरूदेखि लिएर आएर होइन सबै पूर्वाधारहरू चाहिँ पुरा हुनुपर्छ, ताकि तपाईँलाई भोलि अर्को ठाउँमा जाँदाखेरि अनि कुनै पनि कुराहरूले अवरोध ल्याउन नसकेको होस्।
In the church, if we are believing that God is going to add people and increase the numbers in the body,
अब यदि हामी चर्चमा पनि हामी विश्वास गर्दछौँ कि परमप्रभु परमेश्वरले हाम्रो होइन ख्रीष्टमा हाम्रा मानिसहरू चाहिँ भनेदेखि प्रशस्त मात्रामा वृद्धि गर्नुहुन्छ भनेदेखि,
then get a bigger place and get the chairs that you need, because you must demonstrate that you have faith in what you have prayed.
अनि त्यसरी नै अब हामीले के गर्नु पर्यो? हाम्रो ठाउँहरू ठुलो बनाउनु पर्यो। थुप्रै चेयरहरू हामीलाई आवश्यकता पर्दछ, चेयरहरू लिनु पर्यो। अनि यो प्रकारको विश्वासमा चाहिँ हामीले के गर्नु पर्यो भने प्रार्थनाको साथसाथै यो प्रकारको विश्वासमा हाम्रो कामहरू अन्त डेमोन्स्ट्रेट गर्नु पर्यो हामीले।
Elijah in the book of First Kings chapter 18 verse 41 gives us a very beautiful picture of this.
अब हामीले एलियाको बारेमा हामीले पहिलो राजा 18को 41मा गएर हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ भनेदेखि एकदमै राम्रो उदाहरणको कुराहरूमा हामी पाउँदछौँ।
When we had a camp at our church, I made a young man demonstrate this picture practically.
अब जब म हाम्रो होइन चर्चमा चाहिँ यस प्रकारको हामीले क्याम्पिङहरू गर्दछौँ भनेदेखि म एउटा जवान मानिसलाई चाहिँ भनेदेखि होइन अनि यो प्रकार यो अहिले जुन घटनाक्रम उहाँले भन्नुहुन्छ त्यो कुरोको लागि चाहिँ म होइन उनीहरूलाई चाहिँ गर्न लगाउँछु।
Elijah previously stopped the rain.
अब पहिला चाहिँ भनेदेखि एलियाले पानीलाई रोक्नुभयो।
And this was very significant because they believed that Baal was in charge of rain. He was the rain god.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो छ, किनभनेदेखि तिनीहरूले किनभने यो कुरो चाहिँ एकदमै विश्वास के अरे महत्त्वपूर्ण छ। तपाईँलाई थाहा छ कि त्यो बाल भन्ने उनीहरूको देवता थियो, जो चाहिँ भनेदेखि होइन पानीको देवता भन्ने भन्दै थियो। तर पनि अब एलियाले परमप्रभुसँग प्रार्थना गरेर के गर्नुभयो? पानीलाई रोकिदिनु भएको थियो।
So while there was a drought and all the crops and animals were dying, the Baal worshippers could see their God could not answer because Elijah declared something in the name of Jehovah.
अब हामीलाई त्यो घटनाक्रम थाहा छ होइन, त्यहाँ एकदमै अनिकाल भयो, मरुभूमि भयो, एकदमै सुक्खा भयो। त्यहाँ चाहिँ होइन उनीहरूको बालको अनुयायीहरूले प्रार्थना गर्न लागे, तर पनि केही पनि हुन गएन त्यहाँ। अब उनीहरूको उत्तरै आएन। तर किनभनेदेखि हामीलाई थाहा छ यो घटनाक्रम, एलियाले चाहिँ भनेदेखि यहोवा परमेश्वरलाई चाहिँ प्रार्थना गरेर के गरेको थियो? पानी रोकेको अवस्था थियो।
And then in 1 Kings 18, verse 41, Elijah declares to King Ahab, the rain is coming back.
अब यही घटनाक्रम हामी हेर्दैछौँ पहिलो राजा 18को 41मा। हामीले गएर त्यहाँ हेऱ्यौँ भनेदेखि एलियाले चाहिँ भनेदेखि आहाब राजालाई चाहिँ के भन्दछ भनेदेखि अब पानी पर्दैछ भनेर भन्दछ।
It wasn't raining yet, but Elijah says, "For there is the sound of abundance of rain."
अब यो समयमा यतिखेर चाहिँ पानी परेको चाहिँ थिएन, तर पनि एलियाले भन्दछ कि अब त्यहाँ यस्तो ठुलो पानी पर्न लागिरहेको छ, किनभनेदेखि मैले त्यो आवाजहरू चाहिँ सुनिरहेको छु भनेर।
Please read those three verses in Hindi and Nepali.
Okay, 41 to 43.
Yes, please.
पहिलो राजा 18को 41देखि 43सम्म यसरी लेखेको छ। अनि एलियाले आहाबलाई भने, गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कार्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूको बिचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने।
Please read verse 44 and 45 also.
44, okay. अब हामी त्यसलाई कन्टिन्यू गर्नेछौँ। सातौँपल्ट चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ।
तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर यिज्रेलमा गए। आमेन।
Amen. So let's notice from verse 41, it's not raining yet, but Elijah is declaring that he already hears the sound of an abundance of rain.
अब हामी चाहिँ 41 पदलाई चाहिँ भनेदेखि अब हामीले याद गर्नुहोस् होला, पानी परेको छैन तर पनि एलियाले चाहिँ भनेदेखि पानी पर्न लागेको भन्ने कुराहरू चाहिँ उसले पहिले नै अब घोषणा गरिसकेको छ, किनभनेदेखि अब एकदमै ठुलो पानी पर्न लागेको कुरा चाहिँ भनेदेखि उसले थाहा गरेको छ अथवा सुनेको छ भनेर।
Elijah returns to the top of Carmel, where he previously had called down the fire.
अब एलिया चाहिँ भनेदेखि कार्मेल डाँडामा आउनुहुन्छ अनि त्यहाँ चाहिँ पहिले नै चाहिँ उहाँले चाहिँ के भनेदेखि आगो बर्साउनु भएको थियो त्यस ठाउँमा।
And the Bible says he bows down face to the ground and his face is between his knees.
अनि उहाँले चाहिँ आफ्नो अनुहार चाहिँ भनेदेखि भुइँतिर चाहिँ भनेदेखि झुकाउनु भयो र अनि उहाँको अनुहार चाहिँ भनेदेखि दुईवटा घुँडा होइन, घुँडाहरूको बिचमा चाहिँ भनेदेखि उहाँको अनुहार तलतिर हेर्नुभयो।
Now, Elijah is not a young man.
अब यतिखेर एलिया चाहिँ भनेदेखि जवान व्यक्ति थिएन।
If you try to do this, you'll see it's not very easy.
अब यो तपाईँले गर्नुभयो भनेदेखि यो सजिलो कुरो चाहिँ छैन यो गर्नको लागि।
But there is a lesson that we must learn from this.
तर यहाँ एउटा पाठ तपाईँ र मैले सिक्नुपर्ने हुन्छ अनि यहाँबाट हामीले एउटा पाठ सिक्नुपर्ने हुन्छ।
He has declared that he can hear the sound of abundance of rain by faith.
उहाँले चाहिँ घोषणा गर्नुभयो र अनि उहाँले चाहिँ त्यो आवाज चाहिँ भनेदेखि पानीको ठुलो आवाज चाहिँ भनेदेखि विश्वासद्वारा चाहिँ भनेदेखि सुन्नुभयो।
And as long as his head is between his knees, between his legs, facing the ground, his thighs are covering his ears, so he cannot hear naturally if it is raining or not.
अब जुन प्रकारले चाहिँ भनेदेखि एलिया त्यो भुइँमा घुप्टो परेको छ होइन, दुईटा घुँडाको बिचमा उसले कानले छोपेको छ। अनि यसले के देखाउँछ भनेदेखि उसले चाहिँ भनेदेखि यो कानले चाहिँ त्यो कान छोपेकोले गर्दाखेरि बाहिरी कुराहरू अर्थात् नेचुरल कुराहरू होइन, बाहिरको कुराहरू, भौतिक कुराहरू के भइरहेको कुराहरू चाहिँ भनेदेखि उसले सुन्न सकेको छैन, सुन्न मिल्दैन।
He has declared something as he was led by the Spirit of God to do so.
अनि उसले चाहिँ भनेदेखि अब त्यो घटनाक्रम हामी देख्छौँ, उसले घोषणा गरिसकेको छ, किनभनेदेखि उहाँलाई चाहिँ जुन प्रकारको पवित्र आत्माले आउनु भन्नुभयो, त्यो अनुसारले उहाँले गर्नुभयो र त्यो कुराहरू गर्नुभयो उहाँले।
And he does not want for his faith to be diminished by seeing or hearing what is happening naturally.
अब यो घटनाले हामी के देख्छौँ भनेदेखि उहाँले पवित्र आत्माले जुन कुरो भन्नुभयो भनेर भन्नुभयो, उहाँलाई लगाउनु भयो, गर्नुभयो। अनि अब आएर के भनेदेखि उहाँले त्यो कुरोमा विश्वास गर्नुभयो। त्यसले गर्दाखेरि अब त्यो विश्वासलाई चाहिँ भनेदेखि बाहिरको कुराहरूले हेरेर देखेर डिस्टर्ब नहोस् भन्ने कारणले गर्दाखेरि चाहिँ उहाँले त्यस प्रकारले चाहिँ भनेदेखि अब भुइँतिर हेर्नुहुन्छ।
He won't even leave the posture of being bowed down in worship and surrender. He's sending his servant to go and look to see if the clouds are coming.
अब उहाँले त्यो ठाउँ होइन, त्यो जुन प्रकारले बस्नु भएको छ त्यो कुरोलाई चाहिँ उहाँले चाहिँ त्यो ठाउँबाट छोडेर जानु भएन। उहाँ त्यही ठाउँमा रहेर चाहिँ भनेदेखि के गर्नुभयो, परमेश्वरलाई चाहिँ उहाँले चाहिँ भनेदेखि आराधना गर्नुभयो। आफू त्यस ठाउँबाट होइन नगइकन उहाँले आफ्नो चेला होइन लाई चाहिँ गएर चाहिँ जाऊ गएर हेर त्यो मैले भनेको कुराहरू भनेर पठाउनुहुन्छ।
So the servant goes and he comes back and he says there is nothing. And Elijah continues to thank God and to celebrate the goodness of God and worship God.
अब त्यो चेला गयो अथवा उसको नोकर गयो, तर नोकरले गएर हेऱ्यो, हेर्दाखेरि त पानीको केही कुरोहरू पनि चाहिँ देखेको छैन। तर पनि अब हामी एलियालाई के देख्छौँ भनेदेखि त्यही ठाउँमा, घोप्टो परेको ठाउँमा उहाँले चाहिँ परमेश्वरलाई चाहिँ महिमा दिइरहेको छ, आदर दिइरहेको छ। प्रभु, तपाईँले राम्रो काम, महान काम गर्नुहुन्छ भन्ने प्रकारले चाहिँ नि त्यसै ठाउँमा रहेर परमेश्वरलाई आराधना गरिरहेको हुँदछ।
And the servant comes back and he says, "There's still no rain." And Elijah sends him again.
अनि फेरि अब होइन उहाँले त्यो उहाँको चेला आउनुहुन्छ, अझै पनि केही पनि देखेको छैन, पानी परेको छैन, पानी पर्ने छाँटकाँटै छैन। अनि फेरि पनि एलियालाई आएर त्यो सुनाउँदा फेरि पनि एलियाले भन्छ, फेरि जाऊ तिमी गएर हेर भनेर।
And he sends him a third time, and a fourth time, and a fifth time, and a sixth time, and a seventh time.
अब यसरी नै ऊ घरिघरि होइन, एकचोटि, दुईचोटि, तिनचोटि मात्र होइन, सातौँ पल्टसम्म पनि एलियाले चाहिँ भनेदेखि आफ्नो नोकरलाई चाहिँ गएर पानी गएर हेर, पानी आएको छ कि छैन भनेर पठाउँदछ।
Most people that I know would lose their faith after the second or the third time.
मलाई थाहा छ, धेरैजना मानिसहरूले चाहिँ भनेदेखि दोस्रो पटक र तेस्रो पटकमा नै आफ्नो विश्वासहरू गुमाइसकेको हुँदछ।
But Elijah is only seeing through the eyes of the Spirit and hearing with his spiritual ears. What he is hearing and seeing in the Spirit, the servant cannot see or hear.
अब यो घटनाक्रममा हामी के देख्छौँ भनेदेखि एलियाले चाहिँ भनेदेखि त्यो आत्मिक आँखाले र कानले मात्र त्यो कुराहरू हेरिरहेको छ, होइन? उसले त्यो कुराहरू सुनिरहेको छ। उसले बाहिरी आँखाले होइन, तर आफ्नो आत्मिक आँखा र आत्मिक कानले सुनिरहेको कारणले गर्दाखेरि उसको चेलाले यो कुराहरू चाहिँ अब उसको नोकरले यो कुराहरूलाई थाहा गर्न सकेको छैन।
And the seventh time that the servant goes, and remember, seven means perfection or completion or maturity. So Elijah's faith was perfect and complete and mature.
अब सातौँ पटक चाहिँ भनेदेखि फेरि पनि नोकरलाई पठाउँदछ। अनि हामीलाई थाहा छ, सातौँ पटक भनेको चाहिँ भनेदेखि एउटा परिपक्वता कुराहरू हो, पूर्णताको कुराहरू हो। अनि यसले के देखाउँछ भनेदेखि एलियाको विश्वास चाहिँ भनेदेखि एकदमै परिपक्वता थियो, विश्वासयोग्य थियो अनि पूर्ण रूपमा भरोसा लायकको थियो भन्ने कुरालाई चाहिँ दर्शाउँदछ।
The servant comes back, and in verse 44, he says, "There is a tiny cloud. It's as small as a man's hand."
अनि सातौँ पटक ऊ फर्केर आउँदछ अनि 44 पदले भन्दछ, त्यहाँ चाहिँ एउटा थोरै सानो बादलहरू छ, तर त्यो बादल चाहिँ भनेदेखि मान्छेको हात जस्तो छ भनेर भन्दछ।
It is a reminder that all we need is grace.
यसले चाहिँ हामीलाई के बुझाइरहेको छ, सम्झाइरहेको छ भनेदेखि हामी सबैलाई चाहिँ भनेदेखि उहाँको अनुग्रह चाहिँदछ।
The grace of the fivefold gift: apostle, prophet, pastor, teacher, evangelist, the ones that God will send to us.
अनि यो अनुग्रह चाहिँ होइन पाँच पत्रको एउटा के भन्छ त्यसलाई, गिफ्टलाई के भन्छ, उपहार हो होइन, जुन चाहिँ कुराहरू हामीहरू चाहिँ प्रेरित अनि अगमवक्ता, पास्टर, प्रचारक र शिक्षकको कुराहरू हामी हेर्दछौँ।
Oh, as soon as Elijah hears that, he declares to Ahab, "Prepare your chariot and go down before the rain stops you."
अब जसरी अब एलियाले चाहिँ यो कुरोहरू सुन्दछ, त्यसपछि उहाँले फेरि अर्को एउटा घोषणा गर्नुहुन्छ, अब तिमीले आफ्नो रथलाई तयारी गर ताकि पानी पर्नुभन्दा अगाडि तिमी यहाँबाट गइहाल, किनभनेदेखि पानीले तिमीलाई रोक्न सक्दछ।
Can you see how faith and your declaration operate?
अब यो घटनाक्रममा तपाईँले थाहा गर्नुभयो, यहाँ एउटा यस्तो घटनाक्रम देख्नुभयो कि विश्वासले कसरी चाहिँ, विश्वास र हाम्रो घोषणा चाहिँ कस प्रकारले यहाँ काम गरेको छ, हाम्रो होइन विश्वाससहितको घोषणाले कुन प्रकारको कुराहरू काम गरेको छ भन्ने कुराहरू।
Before even one drop falls from the sky, you declare you are hearing the sound of the abundance of rain.
होइन, पहिला चाहिँ भनेदेखि एक थोपा पानी पनि परेको छैन आकाशबाट, तर पनि तपाईँले चाहिँ के गर्नुहुन्छ भनेदेखि मैले यस प्रकारको ठुलो आवाजहरू सुनिरहेको छु, ठुलो पानीको आवाज, मुसलधारे पानी पर्ने कुराहरू मैले सुनिरहेको छु भनेर घोषणा गरिरहेको छ।
Because when the earth heard the God saying, "Let there be light," the earth had to respond to that sound.
अब जब पृथ्वीले परमेश्वरको कुराहरू चाहिँ सुन्यो, अनि त्यसपछि परमेश्वरले भने चाहिँ त्यहाँ अब प्रकाश भइजा भन्दाखेरि चाहिँ पृथ्वीले चाहिँ भनेदेखि त्यो कुरालाई चाहिँ हुनै दिनु पर्यो। अब त्यो आवाज सुनेकोले गर्दाखेरि अब प्रकाश होइजा भन्दाखेरि चाहिँ त्यहाँ प्रकाश हुन गयो।
And today we are told that death and life are still in the power of our tongue.
अनि आजै पनि हामी यो कुरोहरू हामीलाई थाहा, यो कुरो छ, यस्तो अझै पनि यो कुरोहरू छ कि तपाईँ र जीवन र मृत्युको शक्ति चाहिँ भनेदेखि तपाईँ र मेरो आफ्नै जिब्रोमा छ।
And so when he sees the tiny cloud or hears about the tiny cloud, he doesn't have to see it. He declares to Ahab, "The heavy rain is coming, you better go quickly."
अब तपाईँले हेर्नुभयो, त्यहाँ चाहिँ भनेदेखि सानो बादल छ भनेर, तर यसको मतलब यो त्यो सुनेर त्यो गएर चाहिँ गएर हेर्नुपर्छ भन्ने छैन उहाँ एलियालाई। तर त्यो नहेरिकन पनि उहाँले आहाबलाई चाहिँ भनेदेखि त्यो कुरोको घोषणा गर्दछ, अब ठुलो पानी आउँदैछ, अब तिमी यहाँबाट जाऊ। अब भनाइमा त हामीलाई थाहा छ, सानो बादल छ, सानो पानी पर्छ भन्ने कुरा हुन्छ, तर पनि एलियाले त्यो प्रकारको घोषणा गर्छ, ठुलो पानी पर्दछ भनेर।
So the world has a saying, and they say, "To see is to believe," or "Seeing is believing."
अब संसारले चाहिँ के भन्दछ भनेदेखि अब तपाईँले जे कुरो देख्नुहुन्छ त्यसमा विश्वास गर्नुहुन्छ, विश्वास गर्नुहोस् अथवा देखिने कुरा नै विश्वास हो भनेर भन्दछ।
In the kingdom, it's the other way. We have to believe in order to see.
अब परमेश्वरको राज्यमा चाहिँ अर्को कुरो छ, किनभनेदेखि हामीले चाहिँ भनेदेखि विश्वास देखिनु भन्दा पऱ्यो, हेर्नु भन्दा नि विश्वास, देखिनु कुरा भन्दा नि हामी चाहिँ विश्वास गर्ने कुराहरूमा गर्दछौँ।
So wherever you are, you might be in a dry place where the word of God is not coming into the hearts of men and women.
अब तपाईँ जहाँ पनि हुनसक्छ, अथवा तपाईँ एकदमै रुखो ठाउँमा हुनुहुन्छ, होइन, जहाँ चाहिँ भनेदेखि मानिसहरूको हृदयमा अथवा मानिस अथवा भनौँ अब महिला कसैको मानिसहरूको हृदयमा परमेश्वरको वचन नआएको पनि हुनसक्छ।
You need to start praying that God would cause that cloud like a man's hand, that grace to come to your city, that the rain, the doctrine fall again and change your territory.
अब हामीले त्यस्तो अवस्थामा पनि प्रार्थना गर्नलाई कहिले पनि छोड्नु हुँदैन। जसरी चाहिँ भनेदेखि, होइन, त्यो एउटा मानिसको हात जस्तै बादल हामी देख्दैछौँ, त्यो अनुग्रहको कुरो लिएर आएर त्यसरी हाम्रो ठाउँहरूमा, हाम्रो सहरहरूमा चाहिँ भनेदेखि त्यो प्रकारको विश्वासमा हामी प्रार्थना गर्दैछौँ, ताकि हाम्रो त्यो ठाउँहरूलाई, त्यो स्थानहरूलाई चाहिँ भनेदेखि परिवर्तन गर्न सकेको होस्।
We have to see the word that is being declared. We must see it coming to pass.
अब हामी चाहिँ भनेदेखि परमेश्वरको वचनलाई चाहिँ हेर्छौँ र त्यो चाहिँ कुरालाई घोषणा गर्दछौँ। अनि जे कुराहरू हुन आइरहेको छ त्यो कुराहरूमाथि चाहिँ भनेदेखि विजय भएका कुराहरू।
You must be able to prophesy over yourself, make declarations over your family, speak over the Church of Jesus Christ in your area, and believe that your words shall be seen.
अब हामीले हाम्रो, होइन, हाम्रो आफ्नै जीवनको लागि अगमबाणी बन्न सक्छौँ, परिवारको निम्ति गर्न सक्छौँ, होइन, मण्डलीको निम्ति, हाम्रो चर्चको निम्ति प्रार्थना गर्न सक्छौँ। त्यसरी नै अनि हाम्रो सबै कुराहरूको निम्ति चाहिँ भनेदेखि हामीले विश्वासद्वारा हामी त्यो कुरा गर्न सक्छौँ कि परमप्रभुमा हामी विश्वास गरेर त्यो कुराहरू परमेश्वरको वचनद्वारा हामी त्यो कुराहरू देख्न नै सक्छौँ भनेर हामी त्यो प्रकारले घोषणा गर्न सक्छौँ।
Now, this doesn't only work for good, it can also work for evil.
अब यो खालि असल मानिसहरूको लागि मात्र होइन, तर यो कुरो चाहिँ भनेदेखि, होइन, अब होइन, गलत, होइन, शैतानिक कुरोहरूको लागि पनि यो कुरोहरू, यो प्रकारको कामहरू लाग्न सक्दछ।
Because when we read the next chapter, chapter 19, the same Elijah now sees the words of Jezebel that is spoken, and he puts his faith in the wrong word.
अब हामी 19 पदमा अध्यायमा गएर हेऱ्यो भनेदेखि यही एलियाले चाहिँ भनेदेखि, होइन, इजेबेललाई त्यो कुराहरू बोलिएको बोल्नुहुन्छ। अनि होइन, अनि इजेबेलको जीवनमा चाहिँ भनेदेखि बोल्नुहुन्छ र गलत कुराहरू देखेको हुँदछ।
Please read 1 Kings chapter 19, verses 1, 2, and 3.
Okay, अध्याय 19को 1, 2, 3लाई हामी हेर्नेछौँ। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरबारले मारेको कुरो आहाबले इजेबेललाई सुनाइदिए। यसकारण इजेबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले तिनीहरूको प्राण लिइस्, त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण मैले लिएन भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बर्सेबामा पुगे, तब तिनले आफ्नो चकारलाई त्यहीँ छोडे। आमेन।
Jezebel sends a messenger to Elijah to say something on her behalf.
अब इजेबेलले चाहिँ भनेदेखि एलियालाई चाहिँ भनेदेखि होइन समाचार पठाउँदछ कि केही कुरोहरू भन्नको लागि उसको तर्फबाट।
The messenger is a sent one.
अब यो समाचार वाहक चाहिँ भनेदेखि पठाइएको हो।
Elijah receives the sent one and he is able to see the message, but it is an evil message.
अब एलियाले चाहिँ भनेदेखि त्यो पठाइएकोमा व्यक्तिलाई चाहिँ समाचार वाहकलाई उसले ग्रहण गर्दछ अनि उसले यो कुरोहरू पनि म थाहा गर्यो, तर यो मेसेन्जर चाहिँ भनेदेखि अथवा समाचार वाहक चाहिँ भनेदेखि एउटा ठिक थिएन, खराब थियो।
And as a result of seeing and putting his faith in the inaccurate messenger representing the evil Jezebel, there's the mighty Elijah running for his life and wanting that God must kill him.
अब यहाँ एउटा होइन परिणाम के आउँदछ भनेदेखि यो गलत मेसेन्जरलाई पनि उसले सुनेर आफ्नो विश्वासमा राखेको कारणले गर्दाखेरि होइन, अब उसले के गर्दछ भनेदेखि यो एक प्रकारको इजेबेलको आत्मालाई चाहिँ अब रिप्रेजेन्ट गरेको देखाउनु पर्दछ, जसको कारणले गर्दाखेरि चाहिँ भनेदेखि अब एलिया चाहिँ भनेदेखि त्यो डरको कारणले गर्दाखेरि चाहिँ अब मलाई चाहिँ भनेदेखि मार्ने हो भन्ने कुरो डरको कारणले चाहिँ ऊ त्यस ठाउँबाट भाग्ने कुराहरू हामी यहाँ यो घटनाक्रममा हामी देख्दछौँ।
In life, you are going to meet all kinds of messengers.
अब हाम्रो जीवनमा विभिन्न प्रकारका यस्तै समाचार वाहकहरू चाहिँ भनेदेखि हामी भेट्न सक्दछौँ।
And when the message comes from God through a God sent messenger, we must be able to see the message, believe the message, and it must come to pass.
अब जब अब होइन त्यो एउटा समाचार आउँदछ परमप्रभु परमेश्वरबाट भनेदेखि अनि त्यसलाई चाहिँ हामीले मजाले हेर्न सक्नुपर्छ, त्यसलाई विश्वास गर्न सक्नुपर्दछ अनि त्यसलाई राम्रोसँग केलाएर हामीले विचार गऱ्यो भनेदेखि त्यसले चाहिँ भनेदेखि हाम्रो जीवनमा विजयका कुराहरू लिएर आउँदछ।
But when Jezebel or any other unclean spirit uses somebody to send you a message,
अब इजेबेल जस्तै अरू त्यस्तै अपवित्र आत्माहरूले तपाईँहरूलाई मलाई चाहिँ भनेदेखि होइन केही समाचारहरू अथवा सन्देशहरू पठाउँदछ भनेदेखि,
you don't open your heart to that message and you don't open your eyes to that message.
अब त्यो समाचारप्रति चाहिँ तपाईँ र मेरो हृदय चाहिँ नखोल्नुहोस्, अर्थात् हाम्रो आँखाहरू पनि नउघार्नुहोस् त्यो समाचारप्रति जुन चाहिँ भनेदेखि खराब समाचारहरू आइरहेको छ।
What Elijah should have done is he should have said, "The God who delivered me on Mount Carmel and sent fire down from heaven is the God who will protect me from you, Jezebel."
अब एलियाले वास्तवमा के गर्नुपर्ने थियो भनेदेखि जुन कुरा उसले गर्यो त्यो कुरा नगरेर के गर्नुपर्ने थियो भनेदेखि जो समाचार वाहक लिएर आयो इजेबेलको मानिसले, अब होइन परमप्रभु जो परमेश्वरले चाहिँ होइन मलाई चाहिँ भनेदेखि मैले प्रार्थना गर्दा कार्मेलको डाँडाबाट आगोले भस्म पारेको थियो भनेदेखि त्यही परमप्रभु परमेश्वरले मलाई चाहिँ भनेदेखि इजेबेलबाट बचाउनुहुन्छ, सुरक्षा दिनुपर्छ भनेर भन्नुपर्ने थियो।
We must live this life with a single eye.
अब यो प्रकारको होइन, के भन्छ, एउटा जीवन चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि एउटै आँखाले जिउनु पर्दछ।
We're not supposed to have our eyes open to the knowledge that comes from the tree of good and evil.
I could not catch this.
God told Adam and Eve, "Don't eat from the tree of the knowledge of good and evil."
परमेश्वरले आदम र हावालाई भन्नुभयो कि तिमीले यो ज्ञान दिने रुखबाट चाहिँ भनेदेखि तिमीले यो फल नखानु।
We're not supposed to have our eyes open to evil.
हाम्रो आँखा चाहिँ भनेदेखि होइन, त्यो आदमको बगैँचामा असल र खराब दिने फलको फल थियो होइन, दुइटै थियो, असल र खराब दिने भनेर होइन। अब अथवा ज्ञानको पनि भनेको छ र हाम्रो आँखा चाहिँ भनेदेखि खराबीतर्फ कुरोतर्फ चाहिँ खोलिएको हुनु हुँदैन।
We are only supposed to have a single eye that only sees God and His word.
अब हाम्रो आँखा चाहिँ भनेदेखि खालि एउटै कुराहरूमा होइन, एउटै कुराहरूमा हाम्रो भनौँ न एकतर्फी मात्र खुलेको हुनुपर्छ। त्यो चाहिँ भनेदेखि परमेश्वरतर्फ, उहाँको वचनमा।
This is in the New Testament in the book of Matthew, chapter 6.
अब यो चाहिँ भनेदेखि नयाँ करारमा मत्तीको 6 अध्यायमा हामी पाउँदछौँ।
Matthew chapter 6, verse 22.
Matthew 6को 22मा यसरी लेखेको छ, Shall I read?
Yes, 22 and 23.
Okay, आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। आमेन।
When it's talking about a good eye, you can go and look at the Greek word. It's the word that means single.
यदि तपाईँ र मैले चाहिँ यहाँ भनेदेखि नि असल आँखाको बारेमा कुरा गर्दैछौँ भनेदेखि त्यो असल आँखालाई चाहिँ भनेदेखि ग्रिक भाषामा के भन्छ भनेदेखि सिङ्गल भन्छ। त्यो शब्दलाई चाहिँ भनेदेखि एउटा भन्ने कुरोहरू देखाउँदछ।
Our eyes are only fixed on Him.
हाम्रो आँखा चाहिँ भनेदेखि केवल परमप्रभु परमेश्वरतर्फ मात्र लगाएको हुनुपर्दछ।
But when our eyes are bad, it means that we are exposing ourselves to all the evil, all the satanic activity by taking our eyes off Christ and listening to the voices all around us.
अब हाम्रो आँखा चाहिँ बन्द, के अरे, खराब छ भनेदेखि हामीले चाहिँ शैतानको सबै कुरोहरू गतिविधि चाहिँ हामीले आफूले आफूलाई चाहिँ भनेदेखि हाम्रो जीवनबाट हुन गर्न दिइरहेको कुरोहरू। यसले के देखाउँछ भने ख्रीष्टतर्फको आँखा चाहिँ बन्द भएर अब चाहिँ भनेदेखि हामी चाहिँ भनेदेखि होइन बाहिरको कुराहरूलाई चाहिँ सुन्ने हेर्ने कुरातिर लागिरहेका हुँदछौँ।
Verse 22 that you read is, "The lamp of the body is the eye," not eyes, plural, eye, singular.
हामी यहाँ 22 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि अनि होइन शरीरको बत्ती चाहिँ भनेदेखि आँखा हो भनेर भन्दैछ, तर यो आँखा चाहिँ भनेदेखि एउटै मात्र भनेको छ त्यहाँ होइन, आँखाहरू भनेको छैन, यो सिङ्गुलर हो, त्यहाँ चाहिँ प्लुरलको रूपमा दिएको छैन।
So Elijah shows us what happens when you shift from having a single eye that only looks on the Lord, only hears what he is speaking, and you shift to having a double eye where you open yourself up to evil voices.
अब हामीले एलियाको घटनाक्रममा हामी यो कुरा देख्दछौँ। एक समय चाहिँ भनेदेखि होइन एउटै आँखाले चाहिँ परमप्रभु परमेश्वरतर्फ हेरेको थियो, जहाँ चाहिँ भनेदेखि विश्वासद्वारा घोषणा गरेर पानी परेको कुरोहरू हामी देख्थ्यौँ भनेदेखि अब अर्को ठाउँमा चाहिँ के देख्छौँ भनेदेखि अब दुइटै आँखाले उसले हेरेको कुराहरू गर्दछ र अनि यो उसको जीवनमा होइन यो अब खराबी कुराहरू, शैतानी कुराहरू, डरको कुराहरू आएको कुराहरू हामी यहाँ देख्न सक्दछौँ।
So when the hospital uses the messenger that is the doctor to give you a bad report, you have a choice of whose report you're going to believe.
अब हस्पिटलमा होइन, अब डक्टरले तपाईँलाई चाहिँ भनेदेखि होइन अब खराब रिपोर्ट दिइरहेको छ भनेदेखि अब तपाईँ र मेरो चाहिँ अब त्यो इच्छा हो होइन, कुन कसलाई चाहिँ भनेदेखि अब विश्वास गर्ने भनेर।
Because the doctor can tell you you've only got 6 months to live.
अब हुनसक्छ डक्टरले तपाईँलाई अब तपाईँ 6 महिनासम्म मात्र बाँच्न सक्नुहुन्छ भनेर भन्नुहुन्छ।
And if you see his words coming to pass, it shall be.
अनि तपाईँले यसलाई अब त्यही प्रकारले हेर्नुहुन्छ भनेदेखि अब उहाँको त्यो वचन अनुसार चाहिँ भनेदेखि तपाईँको जीवनमा पुरा नै हुनसक्छ होइन। जुन प्रकारले डक्टरले भन्यो अब त्यही प्रकारको कुराहरू तपाईँले ग्रहण गर्नुभयो, लिनुभयो, त्यो प्रकारले हेर्नुभयो भनेदेखि चाहिँ अब त्यो कुरो हुन पनि सक्छ 6 महिनामा।
But if you know that the doctor is telling you something that is contrary to what God has declared over your life,
अब डक्टरले तपाईँलाई त्यही कुराहरू भनिरहेको छ, तर परमेश्वरले चाहिँ भनेदेखि तपाईँको जीवनमा होइन घोषणाको कुराहरू गरिरहेको छ भनेदेखि,
then you can remind the doctor that the God who delivered you from the lion, delivered you from the bear, the God who saw you through defeating Goliath is the God who will bring you through this challenge also.
अब तपाईँ र मैले चाहिँ त्यो कुरोमा एक प्रकारको होइन डक्टरलाई त्यो प्रकारले नै हामीले नै भन्न सक्छौँ, जसले चाहिँ भनेदेखि परमेश्वरले तपाईँलाई सिंहबाट छुटकारा दिनुभयो, भालुहरूबाट छुटकारा दिनुभयो, अनि होइन तपाईँले चाहिँ देख्नुभएको छ गोलियात जस्तो होइन एउटा ठुलो व्यक्तिबाट परमेश्वरले हराउनु भयो भनेदेखि चाहिँ अब यो कुरोहरू एउटा विश्वासको कुरोहरूले चाहिँ तपाईँले डक्टरसँग त्यसै प्रकारले राख्न सक्नुहुन्छ।
So we are not putting our faith in faith.
अब यसको मतलब यो यसले के देखाउँछ भनेदेखि हाम्रो विश्वासलाई चाहिँ विश्वासद्वारा काम गर्न चाहिँ दिइरहेको हुँदैन हामीले।
We are not putting our faith in positive thinking and positive speech.
अब हाम्रो विश्वासलाई चाहिँ भनेदेखि हामीले एकदमै सकारात्मक विचारहरूमा, सोचहरूमा र बोलीहरूमा चाहिँ भनेदेखि स्थापित गरिरहेको हुँदैनौँ।
We are putting our faith in God, who is the risen word, the word that cannot fail and cannot return void.
तर हामीले हाम्रो विश्वास चाहिँ परमप्रभुमा राख्नुपर्छ। परमप्रभु होइन त्यो होइन उठेको जीवित वचन हुनुहुन्छ अनि परमेश्वरको वचन चाहिँ कहिले पनि फेल खाँदैन, असफल हुँदैन, कहिले पनि हारेको हुँदैन।
So there are churches where every week when you gather, they'll tell you God wants to bless you, God wants to do great things in your life, God wants to prosper you.
अब हामी होइन युजली हामी हाम्रो मण्डलीहरू चाहिँ नि हामी जहाँ पनि भेटघाट भइरहेको हुन्छ नि, मण्डलीले के भन्छ भने परमेश्वरले आशिष दिनुहुन्छ होइन, त्यहाँ परमेश्वरले तिम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ, परमेश्वरले तपाईँहरूको जीवनमा प्रशस्त मात्रा कामहरू गर्नुहुन्छ भनेर भनिरहेको हुन्छ हरेक हप्ता।
And the people get excited, they get motivated, they leave and they believe God is going to do great things for them.
अनि मानिसहरू एकदमै उत्साहित हुँदछ, उनीहरू होइन परिवर्तित हुँदछ, अनि उनीहरू चाहिँ भनेदेखि होइन त्यो विश्वास गर्दछ अनि परमप्रभु परमेश्वरले हाम्रो जीवनमा थुप्रो ठुलो महान काम गर्नुहुन्छ भन्ने कुरामा उनीहरू एक प्रकारको विश्वास गरिरहेको हुन्छ।
But they don't put their faith in the word of God that shows them the conditions for their blessing.
तर तिनीहरूले आफ्नो विश्वास चाहिँ वास्तवमा परमेश्वरको वचनमा राखेको हुँदैन, आधारित हुँदैन। तर उनीहरूले चाहिँ भनेदेखि त्यो आशिष चाहिँ भनेदेखि अवस्थाहरूमा होइन त्यो समयहरूमा चाहिँ उनीहरूले चाहिँ त्यस्तो प्रकारको समयहरूमा त्यो अवस्थाहरूमा चाहिँ उनीहरूको विश्वास राखेको हुँदछ। तर विश्वास वास्तवमा परमेश्वरको वचनमा हुनुपर्ने हो।
The message to the people is supposed to be, if you diligently obey the voice of the Lord your God, then he will bless you.
मण्डलीले त्यो प्रकारले भन्नुभन्दा मण्डलीले मानिसहरूलाई यस प्रकारले होइन त्यो वचनहरू त्यस प्रकारले भन्नुपर्दछ कि यदि तिमी साँच्चै नै परमेश्वरलाई होइन विश्वास गर्दछौ भनेदेखि चाहिँ परमेश्वरको वचनमा विश्वास गर्दछौ भनेदेखि त्यसपछि चाहिँ भनेदेखि परमेश्वरले तिमीहरूको जीवनमा सबै कुराहरू गर्न सक्नुहुन्छ।
We have to bring people back to being believers in the Word of God.
अब हामीले चाहिँ ती मानिसहरूलाई त्यो फर्काएर लिएर आउन सक्नु पर्दछ कि परमेश्वरलाई चाहिँ भनेदेखि के अरे ती मानिसहरूले चाहिँ परमेश्वरको वचनमा चाहिँ भनेदेखि विश्वास गर्ने हुन सकेको होस्।
Deuteronomy 28 tells us how God wants to command a blessing over our life.
व्यवस्था 28ले भन्दछ कि होइन के अरे परमेश्वरको आज्ञाले परमेश्वर कसरी चाहनुहुन्छ कि हाम्रो जीवनमा चाहिँ भनेदेखि आशिष भएको कुराहरू।
How he wants to bless us in the city, bless us in the country.
अब उहाँ चाहिँ कसरी चाहिँ भनेदेखि कसरी चाहिँ उहाँले चाहिँ भनेदेखि अब सहरहरूलाई, हाम्रो देशलाई चाहिँ भनेदेखि आशिष दिनुहुन्छ।
And it's all connected to keeping the commandments of the Lord and walking in his ways.
अब यो सबै कुरोहरू चाहिँ भनेदेखि उहाँको आज्ञाहरूमा, उहाँको आदेशमा चाहिँ भनेदेखि भर पर्दछ। अनि उहाँको बाटोहरूमा चाहिँ भनेदेखि उहाँको बाटोहरूमा तपाईँ र म चाहिँ सही तरिकाले हिँडेको छौँ भनेदेखि यी कुराहरू चाहिँ हुन आउँदछ, अर्थात् यो कुराहरूमा भर पर्दछ आशिषहरू।
Jesus is the Word of God.
येशू परमेश्वरको वचन हुनुहुन्छ।
We must not forget that.
हामीले कहिले पनि यो कुराहरू बिर्सनु हुनु हुँदैन।
To ignore the commandments of the Word of God, but say, "I love you, Jesus," does not make any sense.
अब हामीले परमेश्वरको त्यो आदेशहरूलाई, आज्ञाहरूलाई हामीले अब बेवास्ता गर्ने अनि तर येशूलाई चाहिँ भनेदेखि म तपाईँलाई प्रेम गर्छु भनेर चाहिँ यसले भनौँ न यो पूर्णता होइन, यो ठिक होइन, यसले होइन त्यो कुराहरू जनाउँदैन।
Please read one more time for me Revelation chapter 19, verse 11.
हामी प्रकाशको पुस्तक 19 अध्यायको 11लाई चाहिँ हामी हेर्नेछौँ। ओके। मैले स्वर्ग उघ्रेको देखेँ र त्यहाँ एउटा सेतो घोडा थियो। त्यसमाथि सवार हुनुहुने विश्वासयोग्य र सत्य कहलाइनु हुनुहुन्छ। धार्मिकतामा उहाँले इन्साफ र युद्ध गर्नुहुन्छ। आमेन।
Now, can you type in the chat what is his name called?
अब तपाईँले यो च्याटमा चाहिँ भनेदेखि त्यो नामलाई टाइप गर्नुहोस् भन्नुहुन्छ उहाँले, अनि उहाँको नामलाई चाहिँ के भनेर बोलाइएको छ?
According to this verse that we have read.
अनि जुन पद हामीले पढ्यौँ।
What is Revelation 19:11 saying? What is his name called?
अब यो प्रकाश 19को 11 पदले चाहिँ भनेदेखि के भनिरहेको छ अनि उहाँको नामलाई चाहिँ के भनेर बोलाइएको छ?
His name is called the Word of God.
उहाँको नामलाई चाहिँ भनेदेखि परमेश्वरको वचन भनेर भनिएको छ।
So when David says, "I come to you in the name of the Lord," the name of the Lord is, "I'm coming to you in the Word of God."
अब यहाँ हामीले के पाउँछौँ भनेदेखि दाउदले चाहिँ भनेदेखि त्यो घटनामा हामीले चाहिँ म चाहिँ भनेदेखि परमप्रभु परमेश्वरको नाममा आउँदैछु। अनि म परमप्रभु परमेश्वरको नाममा आउनु भनेको मतलब चाहिँ भनेदेखि परमप्रभु परमेश्वरको नाममा आउनु भनेको परमप्रभु परमेश्वरको वचनमा आउनु भनेको हो।
And the devil has always known this. That's why he's so good at making people sing and dance and pray, but they have no time for the Word of God.
अब यो कुरो चाहिँ भनेदेखि त्यो शैतानलाई एकदमै राम्रोसँग थाहा छ। त्यसैले गर्दा चाहिँ शैतानले चाहिँ भनेदेखि होइन यो गाउने नाच्ने राम्रो कुराहरूमा चाहिँ एकदमै भुलाइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ भनेदेखि वास्तवमा परमेश्वरको वचनलाई हेर्ने समय नै भइरहेको हुँदैन।
Our prayer must be to pray the Word of God into existence.
हाम्रो प्रार्थना चाहिँ भनेदेखि त्यो परमेश्वरको वचनको प्रार्थना हुनुपर्छ, जहाँ चाहिँ भनेदेखि सबै कुराहरूले खुलिएको हुनुपर्दछ।
As we read, as we study, as we pray,
जसै हामी पढ्छौँ, जसै हामी अध्ययन गर्छौँ, जसै हामी प्रार्थना गर्दछौँ,
the Holy Spirit must make certain words from the Word of God jump in our spirit.
अब परमेश्वरको आत्माले चाहिँ भनेदेखि तपाईँ र मलाई चाहिँ भनेदेखि होइन, परमेश्वरको वचनबाट अनि जुन प्रकारले चाहिँ त्यो आत्मामा हामी चाहिँ भनेदेखि उफ्रन सकौँ।
And that word must come out of your mouth with authority and with power as you start to declare things into the environment, into the atmosphere.
अनि त्यो शब्दहरू चाहिँ तपाईँ र मेरो मुखमा त्यो एउटा शक्तिशाली रूपमा होइन, अधिकार रूपमा घोषणा गर्ने कुराहरू चाहिँ हाम्रो यो वरिपरिको हाम्रो भनौँ न नजिकको कुराहरू, हाम्रो वातावरणहरूमा, हाम्रो यो ठाउँहरूमा चाहिँ भनेदेखि त्यो प्रकारले घोषणा गर्ने रूपमा हाम्रो शब्दहरू मुखबाट आउन सकेको होस्।
When we met on Monday, we read from Isaiah chapter 14, verse 24 onwards.
हामी अब सोमबार हामी भेट्छौँ भनेदेखि चाहिँ हामी यशैया 14को 24 पदबाट हामी चाहिँ हेर्नेछौँ।
Let's read it again after we have said what we have said today, and let's hear it for a second time.
हामी फेरि पनि यसलाई पढ्नेछौँ अनि हामीले जे कुराहरू भन्यौँ त्यो कुराहरूलाई आज भनेको थियो, फेरि पनि हामी यो कुराहरू सुन्नेछौँ केही समय, केही छोटो समय।
So please read Isaiah 14, verse 24 to 26.
Okay, यशैया 14को 24, 24 to 26 न?
Yes, please.
Okay, म यसरी यहाँ पढिदिनेछु। सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। म अश्शूरीलाई मेरै देशमा नाश गर्नेछु, मेरा पर्वतहरूमा त्यसलाई पैतालाले कुचल्नेछु। त्यसको जुवा मेरो प्रजाबाट उतारिनेछ र त्यसको भारी तिनीहरूका काँधबाट हटाइनेछ। आमेन।
Amen.
Amen.
So our time with God as we pray and we draw near
हाम्रो समय चाहिँ भनेदेखि उहाँसँग प्रार्थना गर्ने अनि जति सक्दो उहाँको नजिक हुने हो।
is that we want him to show us his thoughts that he wants to bring to pass.
अनि ताकि यसले चाहिँ भनेदेखि उहाँको विचारहरू चाहिँ हामीले थाहा जान्न सकौँ, थाहा गर्न सकौँ। अनि त्यो चाहिँ भनेदेखि ती कुराहरू चाहिँ हाम्रो जीवनमा हुन सकेको होस् भनेर।
We want to know what is his divine purpose so we can declare it and it shall stand.
हामी चाहिँ भनेदेखि उहाँको ईश्वरीय त्यो उद्देश्यका कुराहरू जान्न चाहन्छौँ, जुन चाहिँ कुरा चाहिँ भनेदेखि हामी त्यसलाई घोषणा गर्न सक्छौँ, घोषणा गर्न सकौँ र त्यही कुराहरूमा हामी खडा रहन सकौँ।
We are going to see acceleration and growth and power come to the church.
मण्डलीमा हामी चाहिँ भनेदेखि यो कुराहरू प्रशस्त मात्रामा वृद्धि भएर शक्तिशाली रूपमा चाहिँ भनेदेखि लागू भएको कुराहरू हामी चाहना गर्दछौँ।
When we stop shouting our thoughts to God and telling him what our purposes are,
अब हामी चाहिँ हाम्रो होइन विचारहरू चाहिँ परमप्रभुलाई चाहिँ भनेदेखि भन्दैनौँ। अनि हामी चाहिँ भनेदेखि हाम्रो के अरे उद्देश्यहरू चाहिँ देखि अब हामी हाम्रो परमेश्वरलाई भन्दैनौँ।
And we come back in a humble and broken posture
अनि हामी चाहिँ भनेदेखि एकदम नम्र भएर हामी आउनेछौँ र एकदमै टुटेको हृदयमा एकदमै होइन त्यो स्तरमा हामी चाहिँ आउनेछौँ स्थानमा।
And we say to him, "Speak, Lord, for your servant listens."
हे परमप्रभु, हामीसँग बोल्नुहोस् कि तपाईँको दास सुन्नको लागि तयारी छ।
We submit to your thoughts, to your will, to your purpose.
अब हामी चाहिँ आफूले आफूलाई तपाईँमा होइन समर्पित गर्दछौँ कि तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको उद्देश्य, तपाईँको विचारहरू चाहिँ भनेदेखि हाम्रो जीवनमा पुरा हुन सकेको होस्।
And his thoughts and his purposes are flowing like a river through accurate prophets and apostles that he has raised up on the earth.
अनि उहाँको योजनाहरू, विचारहरू, उद्देश्यहरू चाहिँ भनेदेखि होइन, त्यो बगिरहेको, निरन्तर बगिरहेको नदी चाहिँ भनेदेखि हामी चाहिँ एकदमै सही ठाउँमा खडा भएको अपोस्टलहरू जस्तै हामी खडा भएर र उठ्न सकौँ।
And as we continue in the Dabar, the doctrine, the proceeding word, and we build into our lives and cities what we are hearing,
अब हामी निरन्तर रूपमा चाहिँ भनेदेखि होइन, त्यो वृद्धि हुँदै जान्छौँ त्यो दबामा, त्यो डक्ट्रिन, सैद्धान्तिक कुराहरूमा, अनि होइन, ताजा परमेश्वरको वचनहरूमा, ताकि भनेदेखि हाम्रो जीवनहरूमा, हाम्रो सहरहरूमा चाहिँ भनेदेखि यी कुराहरू हामी निरन्तर रूपमा स्थापित गर्न सकौँ।
We will see the Assyrian spirit being cast out of our land.
अब हामीले यहाँ हेर्दैछौँ कि होइन, यो असुरीहरूको आत्मा चाहिँ भनेदेखि हाम्रो त्यो आत्मा चाहिँ हाम्रो जमिनबाट, हाम्रो ठाउँबाट चाहिँ भनेदेखि अब हटाइएको छ अथवा त्यसलाई चाहिँ त्यहाँबाट नाश गरिएको छ।
We will see the enemies of God being under our feet.
अब हामी यहाँ यो कुरो पनि देख्दछौँ कि परमप्रभु परमेश्वरको शत्रुहरू चाहिँ भनेदेखि अब हाम्रो पाउदान मुनि छ।
And we will see every evil yoke and burden being removed from the land.
अब हामीले यो कुरो पनि देख्यौँ कि के अरे, शैतानको हरेक जुवाहरू, त्यो बोझहरू चाहिँ भनेदेखि हाम्रो जमिनबाट, हाम्रो ठाउँबाट, हाम्रो काँधबाट, हाम्रो जीवनबाट चाहिँ के गरेको छ, अब हटाइएको छ।
Because a people learn again how to keep their eye good.
अब मानिसहरूले यो कुरो जानिसके कि अब हाम्रो आँखा चाहिँ भनेदेखि कसरी उहाँमा निरन्तर रूपमा लागिरहनु पर्छ भनेर।
We keep our eye as a single eye, only listening to him, seeing him, walking in his thoughts and in his purposes.
अब हाम्रो एउटै आँखा होइन, त्यो सिङ्गल आइज निरन्तर रूपमा चाहिँ हामी उहाँलाई सुन्नको निम्ति, हेर्नको निम्ति र उहाँको योजना अनुसार, उहाँको उद्देश्य अनुसार हिँड्नको लागि चाहिँ हामी निरन्तर रूपमा उहाँप्रति नै राखिरहनेछौँ।
And the church, the body of Christ, shall again be filled with light.
अनि मण्डली, ख्रीष्टको मण्डली, शरीर चाहिँ फेरि पनि भनेदेखि उहाँको प्रकाशले चाहिँ भनेदेखि पूर्ण रूपमा भरिएको होस्।
And when the light starts to shine, the darkness cannot deny it.
अब जब त्यो प्रकाश चाहिँ भनेदेखि प्रज्वलित हुन थाल्दछ, चम्कन थाल्दछ भनेदेखि अब त्यस ठाउँमा चाहिँ भनेदेखि अन्धकारको शक्ति हटेर जान्छ, अर्थात् त्यहाँ अन्धकारको स्थानै रहँदैन।
So this is the demand and this is the agenda of God for this season.
अब अहिलेको समयमा, मौसममा परमेश्वरको यो एजेन्डा, परमेश्वरको यो उद्देश्य, अब उहाँले चाहना गरेको कुराहरू चाहिँ भनेदेखि यही नै कुराहरू हो।
This is what we are coming back to.
अब यो नै हो, यही प्रकारले चाहिँ हामी चाहिँ भनेदेखि अब फेरि यसरी हामी यो प्रकारले आइरहेका छौँ।
So our expectation that we are talking about
अब हाम्रो यो होइन आशावादी कुराहरू, हाम्रो एक्सपेक्टेसनको कुराहरू हामीले अहिले कुरा गरिरहेका छौँ।
is that as we start to pray the proceeding word, the thoughts of God, the purpose of God,
अब जसै हामी प्रार्थना गर्दछौँ भनेदेखि यो परमेश्वरको ताजा वचन अनि परमेश्वरको यो योजनाहरू, परमेश्वरको उद्देश्यहरू चाहिँ
we are going to start to see great transformation, renewals, reformation coming to us wherever we are.
अब यो कुरो चाहिँ भनेदेखि हाम्रो जीवनमा चाहिँ एकदमै ठुलो रूपमा परिवर्तन भएको कुरा हामी देख्न चाहँदछौँ। परिवर्तनका कुराहरू, नवीकरणका कुराहरू होइन, अनि रिफर्मेसनका कुराहरू चाहिँ भनेदेखि जहाँ जुन ठाउँमा भए तापनि हाम्रो जीवनमा यी कुराहरूले काम गरेको कुराहरू हामी एकदमै ठुलो रूपमा काम गरेको कुराहरू हामी देखेर गइरहेका छौँ।
As long as there is no David in the city, the Goliath will prevail.
अब अब यदि त्यहाँ त्यस ठाउँमा त्यो सहरमा चाहिँ दाउद नभएको भए चाहिँ भनेदेखि अब भनौँ न, so what is the meaning of this prevail?
Continue.
Okay, त्यो ठाउँमा नभइदिएको भए दाउद चाहिँ भनेदेखि त्यो ठाउँमा चाहिँ भनेदेखि गोलायतले चाहिँ भनेदेखि होइन निरन्तर रूपमा उसले धम्की दिने, अब थुरथुर पारिरहेको थियो इजरायललाई, त्यो प्रकारको कन्टिन्यू रूपमा निरन्तर रूपमा अगाडि गइरहेको हुन्थ्यो।
And if Elijahs don't rise up, the drought of the word will continue.
होइन, अब त्यसरी नै एलियाले नै भने न यदि त्यो ठाउँमा खडा हुनुभएको थिएन भनेदेखि चाहिँ अब त्यो सुक्खो रुखो अनिकालका कुराहरू चाहिँ भनेदेखि यो संसारमा निरन्तर रूपमा गइरहेको हुन सक्थ्यो।
Amen. Our time is up.
आमेन। हाम्रो समय अब सकिएको छ।